साथीहरू, म हुँ रोहन अनि आज हामी कुरा गर्न गएका छौँ फ्रीमा इन्टरनेट चलाउने पाँचवटा तरिकाहरूको बारेमा। त्यसैले यो भिडियोलाई लास्टसम्म हेरिदिनुहोस् अनि राम्रोसँग बुझेर मात्र यो ट्रिकहरू अपनाउनुहोस्। Thank you. यो भिडियो जम्मा 2.5 मिनटको छ, त्यसैले साथीहरू अल्छी नमानिकन लास्टसम्म हेरिदिनु होला।
Fight tonight, tonight.
Trick number 5 मा रहेको छ ल्यान कनेक्सन, जुनमा एउटा मोबाइलमा तपाईहरुले डाटा र हटस्पट अन गर्नुपर्छ र अर्को मोबाइलमा वाइफाई अन गरेर त्यो हटस्पटको वाइफाईमा जुन नाम छ त्यसमा कनेक्ट गरेर तपाईले इन्टरनेट कनेक्सन सेयर गर्न सक्नुहुन्छ। ट्रिक नम्बर 4 मा रहेको छ ब्लुटुथ टेथरिङ, जुनमा तपाईहरुले एउटा मोबाइलमा डाटा र ब्लुटुथ टेथरिङ अन गरेर अर्को मोबाइलमा ब्लुटुथ मात्र अन गरेर त्यो ब्लुटुथ कनेक्ट गरेर अर्को मोबाइलमा फ्रीमा इन्टरनेट चलाउन सक्नुहुन्छ। ट्रिक नम्बर 3 मा रहेको छ क्युआर कोड पासवर्ड सेयरिङ, जुन चाहिँ अहिलेको लेटेस्ट लेटेस्ट मोबाइलहरूमा मात्र युज हुन्छ। यदि तपाईहरुको एउटा मोबाइलमा वाइफाई कनेक्ट छ, अर्को मोबाइलमा चाहिँ छैन अनि तपाईलाई पासवर्ड पनि थाहा छैन भने यो ट्रिक अपनाउन सक्नुहुन्छ। ट्रिक नम्बर 2 मा रहेको छ डब्लुपिएस पुस बटन, जसमा चाहिँ तपाईले राउटरको ब्याक साइडमा डब्लुपिएस साइन भएको एउटा बटनमा क्लिक गरेर तपाईको मोबाइलमा direct connect without wifi password connect गर्न सक्नुहुनेछ। ट्रिक नम्बर 1 मा रहेको छ डब्लुपिएस पिन इन्ट्री या डब्लुपिएस पिन कनेक्सन पनि भन्न सकिन्छ, जसमा चाहिँ तपाईहरुले एउटा कुनै एप युज गरेर डब्लुपिएस पिन इन्ट्री गरेर त्यस राउटरमा कनेक्ट गर्न सक्नुहुन्छ। र यो डब्लुपिएस पिन इन्ट्रीको लागि सबभन्दा बेस्ट एप रहेको छ डब्लुपिएस एप। म यो एपको लिङ्क डिस्क्रिप्सनमा दिनेछु, डिस्क्रिप्सनमा गएर चेक गर्नुहोस्। र हाम्रो च्यानलमा नयाँ आउनुभएको छ च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि साइडको बेल आइकन दबाउनुहोस् अनि यो भिडियो मन परेमा लाइक गर्नुहोस्, किनकि हामी यस्तै यस्तै राम्रो भिडियो ल्याउँदै गर्दछौँ अनि तपाईँहरूको हेल्प गर्दैछौँ। Thank you, धन्यवाद, जय नेपाल।